हेलो नमस्ते, म रक्षा श्रेष्ठ स्वागत गर्न चाहन्छु युथको आवाजमा। आज हामीहरू नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ पशुपतिमा। अनि आजको हाम्रो टपिक रहेको छ जाडो मौसम। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम चाहिँ योगेन्द्र बोहरा।
योगेन्द्रजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, thank you.
अनि हजुर आरामै?
हजुर।
किन कस्तो लजाएर बोल्नु भएको?
बेग्लै लागिरहेछ क्या।
किन फर्स्ट टाइम क्यामेरामा भएर होला?
हजुर हजुर।
केही पनि गर्नु पर्दैन, म खाँदिनँ तपाईँलाई, नडराउनुहोस् है।
हजुर।
अनि यहाँ के गर्नु आउनुभयो नि आज पशुपतिमा?
त्यही घुम्न आएको हेर्न।
एक्लै?
हजुर।
अनि के गर्नुहुन्छ तपाईँ?
म बिएससी बिएमएलटी। हजुर।
ए, अनि जबहरू गर्नुहुन्छ कि?
जब चाहिँ त्यस्तो छैन अहिले।
अब हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर, thank you.
यो अहिले मङ्सिर महिना चाहिँ लागिसकेको छ होइन, एकदमै धेरै चिसो चाहिँ बढेको छ। यो 2-3 दिन भयो होइन, 2-3 दिनदेखि नै मलाई एकदम फिल भइरहेको छ कि अलिकति चिसो बढेको जस्तो लाग्यो पहिलाको भन्दा। तपाईँलाई यो विन्टर सिजन चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ राम्रै लाग्छ।
किन
यताउति के भन्नु,
विन्टर सिजन चाहिँ मनपर्छ तपाईँलाई? जाडो महिना मनपर्छ कि गर्मी महिना?
जाडै महिना मनपर्छ।
जाडो महिना। अन्त जाडो महिना मनपर्छ भन्नुभयो, तर जाडो महिना मनपर्नुको रिजन चाहिँ?
रिजन चाहिँ अब के भन्नु खास चाहिँ।
गर्मी महिनाभन्दा चाहिँ जाडो महिना मनपर्छ।
हजुर।
अनि जाडो महिनामा चाहिँ के के खानु रुचाउनुहुन्छ नि?
आलु पराठा यताउति।
जाडो महिनामा चाहिँ गर्मी महिनाभन्दा चाहिँ खाना चाहिँ रुच्छ होइन?
हजुर हजुर।
अनि जाडो महिनामा चाहिँ खानाहरू धेरै रुच्छ होइन, अनि त्यसपछि ला म मोटाउँछ भनेर चिन्ता त लाग्दैन नि?
त्यति केही लाग्दैन, दुब्लै छु केही लाग्छ।
ओके, अनि जाडो महिनामा चाहिँ कलेज जानु चाहिँ कतिको गाह्रो लाग्छ नि?
जाडो महिना चाहिँ गर्मीभन्दा राम्रो रमाइलो लाग्छ हिँडेर नि जाँदा नि। हजुर।
अनि कतिको अल्छी गर्नुहुन्छ?
अल्छी चाहिँ त्यति छैन, उठ्नमा मात्र अल्छी हुन्छ हल्का।
त्यही त, उठ्नुलाई चाहिँ जाडो महिनामा कलेज जानु जानुपर्छ भनेर एक दिन अगाडिदेखि नै टेन्सन त हुँदैन नि?
हल्का हल्का हुन्छ, त्यति खासै हुन्न।
जाडो महिनामा के चाहिँ त्यस्तो चिज छ तपाईँलाई एकदमै खानु मनपर्ने?
मलाई चाहिँ त्यस्तो आलु पराठाहरू।
भनेपछि पुरा आलु परोठा मात्रै जाडो महिनाभरि नै उहाँले चाहिँ आलु परोठा मात्रै खानुहुने होला।
हजुर हजुर।
अनि यो जाडो महिनामा चाहिँ अब चिसोमा चाहिँ अलिकति रोगहरू पनि लाग्छ, यसबाट बस्नुलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
चिसोदेखि बच्नलाई अब के भनौँ, न्यानो लुगाहरू लगाइराख्ने, धेरै चिसोमा नघुम्ने यताउति। हजुर।
Okay, thank you so much.
हजुर, thank you.
अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
Special my friend and my mom and my dad for my girlfriend.
ओ, गर्लफ्रेन्डलाई पनि स्पेसली उहाँले चाहिँ डेडिकेट गर्नुभएको छ उहाँको गर्लफ्रेन्डलाई। हाम्रो तर्फबाट, हाम्रो योहो टिभीको तर्फबाट चाहिँ तपाईँको लागि। Thank you.
हजुर, thank you.
Hello नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। राज महरा।
राजजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
एकदमै आराम।
अनि यहाँ पशुपतिमा आज के गर्नु आउनुभयो?
पशुपतिमा यस्तै खालि दर्शन गर्न आएको थिएँ।
घुमघाम?
साथीहरू आउनु लाग्थ्यो कि आज, त्यही हिसाबले घुम्न आएको।
हजुर, अनि के गर्नुहुन्छ नि
म व्यवसायतिर।
व्यवसायतिर? अनि अब हामी चाहिँ हाम्रो टपिकतर्फ लागौँ होइन। यो मङ्सिर लागिसकेको छ होइन, निकै नै जाडो बढेको छ, तपाईँलाई कस्तो लाग्छ यो मङ्सिर महिना चाहिँ? भन्नाले जाडो महिना चाहिँ, जाडो महिना
जाडो महिना चाहिँ रमाइलो लाग्छ।
किन रिजन?
न्यानो कपडा लगाएर होइन, गम्म गरेर किन आगो ताप्दै बस्न मजा आउँछ क्या।
भनेपछि तपाईँलाई जाडो र गर्मीको दुइटाको कम्पेरिजनमा चाहिँ जाडो महिना मनपर्छ।
जाडो मनपर्छ।
जाडो महिनामा चाहिँ स्पेसली चाहिँ के चाहिँ खानु रुचाउनुहुन्छ, के चाहिँ खानु मन लाग्छ?
अब सुपहरू के, सुप रक्सी खान लागेको
भनेपछि रक्सी खानु चाहिँ एकदमै राम्रो होइन नि, होइन र?
होइन, कहिलेकाहीँ खाइन्छ क्या रम होइन, टक्क हनी हालेर होइन, अलि मह हालेर खुकुरी रममा एक गिलास खायो भने राम्रै हुन्छ।
भनेपछि यो रम खानुको लागि चाहिँ तपाईँलाई जाडो महिना नै आउनुपर्ने हो।
कुर्नुपर्छ कि पुरै साल।
अनि गर्मी महिनामा खाँदा चाहिँ, गर्मी महिनामा चाहिँ खानु मिल्दैन?
मिल्दैन त्यसलाई।
किन किन किन?
अब यस्तै हुन्छ क्या, राम्रो लाग्दैन नि त त्यो। हिट बढी हुन्छ, त्यही पनि उसै उसै पनि हिट भइरहेको हुन्छ, त्यहीमा झन् हिट गरिदियो भने त मान्छे त पोलिहाल्छ नि भित्रै, आगो फुल्ला खै भित्रबाट फेरि।
अनि जाडो महिनामा चाहिँ अब काममा जानु पर्दाखेरि कतिको रिस उठ्छ अनि एकदमै जाडो भइरहेको हुन्छ, बेडबाट उठ्नु मन लागिरहेको हुँदैन, कस्तो फिल हुन्छ तपाईँलाई? अब जाडो छ, काम पनि गर्नुपर्ने छ भनेर कस्तो हुन्छ?
नै राम्रै हुन्छ क्या, त्यति लाग्दैन।
कतिको अनि जाडो महिनामा चाहिँ कतिको नुहाउनुहुन्छ नि? नुहाउनु चाहिँ कतिको अल्छी गर्नुहुन्छ?
नुहाउँछु म, नुहाउँछु, स्याटरडे नुहाउँछु।
एभ्री स्याटरडे भनेपछि हप्ताको एक दिन मात्रै जाडो महिना भएर जाडो लाग्यो।
जाडो भएर के।
अघि जाडो महिनामा चाहिँ अब यो रुगाहरू अब विभिन्न रोगहरू लागिरहेको हुन्छ, यसबाट बच्नुको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ? यसबाट बच्नुको लागि चाहिँ के गर्नुहुन्छ?
रुगाखोकीबाट अब मास्कको प्रयोग गर्नु पऱ्यो होइन, बिहान हिँड्दाखेरि टोपी हालेर होइन, जुत्ताहरू हाल्नु पऱ्यो, ट्राउजरहरू लाउनु पऱ्यो होइन, दायाँ बायाँ यति त हो।
अनि जाडो महिनामा चाहिँ कतिको घुम्नु जानुहुन्छ नि? स्पेसली मान्छेहरू चाहिँ जाडो महिना
गएको थिएँ स्वयम्भू, पुरै एक्लै घुमिदिए पुरै स्वयम्भू। चिसो भएर बादल लागेको थियो।
स्वयम्भू। हजुर, अनि जाडो महिनामा चाहिँ आउट अफ भ्याली घुम्नु जाने चाहिँ केही प्लानहरू छैन? आउट अफ भ्याली
खै साथीहरूको सल्लाह हुनुपर्छ, एक्लै त मजा आउँदैन घुम्न।
साथीहरू सल्लाह गरेर मिल्यो भने चाहिँ अभियसली जानुहुन्छ।
जान्छ।
Okay, thank you so much.
Thank you.
अब बज्ने गीत चाहिँ को कसलाई सुनाउन चाहनुहुन्छ?
गीत बज्छ कहाँबाट बज्छ?
च्यानलबाट को कसलाई सुनाउन चाहनुहुन्छ, को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
च्यानलबाट बजाउनु। म मेरो बुढीलाई नै भनौँ, सबैभन्दा माया बुढीलाई गर्छु है, बुढीलाई नै भनौँ है।
Okay, thank you so much हाम्रो तर्फबाट चाहिँ तपाईँको लागि। Thank you.
Thank you.
राजजीको भनाइ पनि हामीहरूले राखिसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते।
नमस्ते, मेरो नाम टिकाराम भाट।
हजुरको शुभ नाम? टिकारामजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ?
हजुर आराम, तपाईँ आराम?
मलाई पनि एकदमै आरामै छु। अनि आज यहाँ पशुपतिमा के गर्नु आउनुभयो?
त्यत्तिकै घुमघाम।
घुमघाम। अनि हजुर के गर्नुहुन्छ नि?
म पहिले विदेशतिर थिएँ, अहिले नि विदेशकै चक्करमा छु।
ए, विदेशको चक्करमा भनेपछि अहिले चाहिँ भ्याकेसन छुट्टी भएर आउनुभएको नेपाल।
हजुर।
अब कहिले जानुहुन्छ नि?
अब यही 15 तारिक छ।
15 तारिकमा। कुन कन्ट्री हो?
म साउदी।
साउदी। ल, शुभ यात्रा अहिले नै। अब हामी चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ।
तपाईँलाई जाडो महिना मनपर्छ कि गर्मी महिना?
मलाई त जाडो महिना नै मनपर्छ।
जाडो महिना मनपर्नुको कारण?
अब जाडो महिनामा टन्न लुगासुगा लगाएर एकदम ऊ हुन्छ। अब गर्मीमा त्यो पसिना आएर हुन्छ, त्यही भएर जाडो। हजुर।
जाडो महिना अब मङ्सिर पनि लागिसकेको छ, निकै नै जाडो भएको छ। तपाईँलाई कामहरू गर्नु कतिको गाह्रो लाग्छ नि? उठ्नु अल्छी लाग्दैन?
बिहान अलि अल्छी नै लाग्छ, त्यहाँदेखि लाग्दैन।
अनि जाडो महिनामा चाहिँ के खानु रुचाउनुहुन्छ, के खानु चाहिँ मन लाग्छ?
त्यही चिया कफी।
चिया कफी मात्र।
हजुर हजुर।
अनि जाडो महिनामा चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ हेल्थको केयर कतिको गर्नुहुन्छ नि?
जाडो महिनामा हेल्थको केयर त एकदम राम्रोसित।
चाँडै नै चिसो लागिहाल्छ है, धेरै चिसोहरू लागिरहेको हुन्छ नि त, यसबाट बच्नुलाई चाहिँ के गर्नुपर्छ होला?
त्यही अब लुगाहरू लाउने, लुगा लगाएर बस्ने लुगा।
ल, thank you so much. Hello, नमस्ते।
नमस्ते दिदी।
हजुरको शुभ नाम?
Pradeep Kumar Karki.
प्रदीपजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you so much.
अनि हजुर आरामै?
आरामै। अनि
अनि म पनि एकदमै आरामै। यहाँ पशुपतिमा के गर्नु आउनुभयो आज?
यसो हजुर पूजा गरौँ कि भनेर यसो दर्शनको लागि।
ए, दर्शनको लागि भनेपछि पाठ पूजामा पनि यसो। अनि के गर्नुहुन्छ नि तपाईँ?
म अहिले विदेशको सिलसिलामा।
ए, विदेश जाने प्रोसेसिङ हुँदैछ।
हजुर।
ओके, अल the best भन्न चाहन्छु, तपाईँको सफल होस् होइन। अब हामी चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हस्।
तपाईँलाई जाडो महिना मनपर्छ कि गर्मी महिना?
दुइटै नै मनपर्छ। अब जाडोमा जाडो नै पनि हुन्छ भनौँ, अब जाडोमा पनि अब गर्मी भइदियो हुन्छ भनौँ। यो चाहिँ अलिक जाडो नै धेरै नै बढिरहेछ भनौँ काठमाडौँ।
जाडो महिना हुँदा चाहिँ गर्मी महिना मनपर्ने, गर्मी महिना हुँदा चाहिँ जाडो महिना।
हजुर।
अहिले त अब मङ्सिर पनि टेकिसकेको छ, यो 2-4 दिन भयो होइन, निकै नै चिसो बढेको छ।
एकदमै बढिरहेको छ, बस्न पनि सकिरहेन, जाडो भइरहेछ धेरै भनौँ।
हजुर, स्पेसली जाडो महिनामा चाहिँ तपाईँलाई चाहिँ होइन के के खानु चाहिँ मनपर्छ, के खानु, यो खानु मलाई नि खानु पाए नि हुन्थ्यो जस्तो हुन्छ नि,
त्यस्तै त हो सबै अब
के चाहिँ धेरै खानु मन लाग्छ, के खानु रुचाउनुहुन्छ जाडो महिनामा?
तातो हुने जस्तो चिजहरू अब जे पनि हुन्छ कि त्यही जो मनपर्छ त्यही खाइरहन्छु भनौँ।
अनि जाडो महिनामा चाहिँ अब एकदमै जाडो हुन्छ होइन, अनि यसो कामहरूमा जानु चाहिँ कतिको अल्छी गर्नुहुन्छ?
अल्छी त लाग्दैन, अल्छी लाग्दैन।
अल्छी लाग्दैन? अनि जाडो महिनामा चाहिँ स्पेसली आफूले आफ्नो चाहिँ केयर चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
आफूले अब आफूलाई केयर गर्नु भने अब तातो कपडा लगाउने हो, अरू अब खानेकुरा यताउता हुँदैन, जो खाने हो अब नर्मली हजुर जे खानुहुन्छ त्यस्तै त हो नि।
अनि कतिको घाममा बसेर चाहिँ बदम खानुहुन्छ नि जाडो महिनामा घाम ताप्दै?
बदाम त खाइन्छ भनौँ,
अनि जाडो महिनामा चाहिँ स्पेसली चाहिँ मान्छेहरू चाहिँ जाडो महिना चाहिँ पारेर चाहिँ बाहिर आउट अफ भ्यालीहरू चाहिँ घुम्नु गइरहेको हुन्छ होइन, तपाईँ कतिको जानुहुन्छ नि? I mean जाने प्लान छ कि छैन? अब
छ भनौँ।
छ, कहाँ कता भन्नु मिल्छ?
अब मिल्न त मिल्छ होला, तर पनि प्लानिङ हुँदैछ भन्नुहोस्।
Okay, thank you so much.
Thank you so much.
अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
अब बस्ने चाहिँ बुवा आमा हुनुहुन्छ घरमा, अनि श्रीमती, अनि छोरी, अनि साथीभाइ चिन्ने सबै सम्पूर्ण।
ओके। हाम्रो यो हो टिभीको तर्फबाट चाहिँ तपाईँको लागि है। Thank you.
Thank you so much.
आजको लागि हाम्रो प्रोग्रामको समय पनि समाप्त भइसकेको छ। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।